ठ्याक्क त्यो चौतारी फाटिनु भनेको ठ्याक्क त्यो चौताराहरूको चाहिँ बत्ती बलेको देखियो। पहिले एउटा मात्रै बत्ती थियो।
हजुर।
अनि एकछिन त्यो हेऱ्यो, साललाई यो बत्ती के हो यो त भनेको त खै के हो भन्न थाल्यो उनले, होइन। भनेपछि पहिले एउटा बलेको थियो, दुईवटा बल्यो, तिनवटा बल्यो, चारवटा बल्यो बत्ती। बाटोबाटै थियो, बाटोबाट ठ्याक्क कुवा मुनि।
हजुर।
अब लाइटले चाहिँ यताउति कहिले कहिले बालिन्छ। बालेपछि यस्तो राम्रो दुईवटा केटी, यहाँ घर पनि यही छ। त्यो घरमा चाहिँ कालो न कालोको वीर, म लगभग त्यसको डिस्टेन्स यति हो फरक। कपडामा त सेतै कपडा छ, कपालमा यहीँ पछाडि ऊ छ, सर्रक्कै कपडा छ।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जोसँग त्यस्तै डरलाग्दा अनौठा रहस्यमय घटनाहरूसँग उहाँ प्रत्यक्ष रूपमा जम्काभेट भएको अनुभवहरू छन्। हामी रूपा गाउँपालिका वडा नम्बर 3 कास्की पोल्याङ भन्ने स्थानमा छौँ र यो दृश्य जुन तपाईँले देख्दै हुनुहुन्छ यो पोल्याङ भन्ने स्थानको दृश्य हो। यहाँहरूलाई सर्वप्रथम हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजका हाम्रो अतिथिलाई पनि हामी हाम्रो कार्यक्रममा स्वागत गर्दै हाम्रो कार्यक्रममा अगाडि बढाउन गइरहेका छौँ।
हजुर नमस्कार, हजुर welcome.
नमस्ते, स्वागत छ तपाईँलाई। तपाईँको सानो परिचय राखिदिनु होला।
मेरो नाम शान्त केसी, रूपा गाउँपालिका पोल्याङ।
हजुर हजुर, शान्त केसी, रूपा गाउँपालिका पोल्याङ।
रूपा गाउँपालिका पोल्याङ।
अनि सर, पेसागत रूपमा तपाईँ केमा आबद्ध हुनुहुन्छ?
म पेसागत त पहिला त अब यहाँ के अरे अब पहिला चाहिँ गाडी साडी थियो, अनि त्यसलाई सुक्री बिक्री गऱ्यो, अनि त्यसपछि बाहिर कतार साउदी गइयो।
हजुर हजुर,
अहिले लास्ट जानासम्म म अमेरिका थिएँ।
अमेरिका हुनुहुन्थ्यो होइन?
हजुर, अमेरिका 6 वर्ष बस्यो।
ए, कति बस्नुभयो अमेरिका? 6 वर्ष बस्नुभयो र अहिले चाहिँ यतै हुनुहुन्छ घरतिर?
हजुर, अब फेरि जाँदैछु।
ए, फेरि जाँदै हुनुहुन्छ।
हजुर हजुर
हामीलाई आजभन्दा 3 दिन अगाडि तपाईँको फोन आयो र तपाईँले चाहिँ हामीलाई आफूसँग अनुभव छ भनेर हामीलाई निमन्त्रणा गर्नुभयो आफ्नो अनुभव कभर गर्नको लागि।
हजुर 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 हजुर, धन्यवाद हजुर।
हामी एकदम खुसी छौँ तपाईँको यो निमन्त्रणाको लागि। र आज तपाईँकै घरमा हामीले चाहिँ आज मिठो आतिथ्यता पनि ग्रहण गऱ्यौँ।
हजुर हजुर
हामी खाना खायौँ र आज हामी तपाईँकै घरमा सुत्नेछौँ।
हजुर
यसको लागि तपाईँलाई अझ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद हजुर।
आज तपाईँको आतिथ्यता जुन मिठो ग्रहण गरियो, अब यो आतिथ्यतालाई हाम्रा सम्पूर्ण दर्शकहरूमा आज हामी बाँड्न जाँदैछौँ तपाईँको मिठो कथा मार्फत।
हजुर हस्
सुरु गरौँ तपाईँको त्यो डरलाग्दो अनुभवको बारेमा विषयवस्तुतर्फ प्रवेश गरौँ।
हजुर।
तपाईँको पहिलो घटना जीवनमा घटेको कस्तो थियो त्यो विस्तृत रूपमा, कहिले तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यति बेला, कति वर्ष अगाडिको समय, कति बजेको थियो, त्यो सबै विस्तृत रूपमा खुलाएर भनिदिनु होला है। सुरु गरौँ।
पहिले त हजुरको चाहिँ यो वर्ष चाहिँ पहिले सुरुमा चाहिँ मेरो घटेको घटना चाहिँ म पोखराबाट चाहिँ पहिले त गाडी आउँथेन, गौँडा हामी जिपमा आइन्थ्यौँ।
हजुर। ए हजुर।
पोखराबाट गौँडा ओर्लियो, अनि त्यहाँबाट हिँड्दै हिँड्दै आउने हो। र एउटा बुढा चाहिँ यहाँनिर चाहिँ नुन र तेल लिन यहाँ ल्याउनु पऱ्यो, मट्टी तेल र नुन।
हजुर।
अनि जाँदा चाहिँ ल जान्दैन भनेर सँगसँगै आइयो।
हजुर, यो कति वर्ष अगाडिको कुरा?
यो हजुरको लगभग चाहिँ भयो हजुरको त 15-20 वर्ष अगाडि, 30 वर्ष अगाडि भयो। देउराली डाँडामा आएपछि पानी सिमसिम पानी पऱ्यो।
हजुर।
अनि त्यही पनि अब झर्दै झर्दै चाहिँ खोलामा आइयो। खोलामा आएपछि अनि खोल खोले खोल खोले आएपछि खाल्टे पसल भन्ने ठाउँमा आएपछि पानी दर्कियो। एकछिन बस्छ भन्यो, अनि बसियो। अनि त्यसपछि आएर अनि बुढाले चाहिँ नि बत्ती सत्ती केही पनि छैन, क्यारे जान्थेँ भनेको त होइन, एउटा राको बालिदिनु पऱ्यो भन्न थालियो। राको त्यहाँको साउजीले बाल्नु कस्तो भन्दा मोटरतेल पनि बालिदिनु भयो, अनि थोत्रो कपडा पनि बेरिदिनु भयो। अनि त्यसपछि यो आएपछि बाटो झन् यता आइयो त झन् पानी दर्कियो। दर्कियो के गर्ने, त्यो एउटा चौतार छ, चौतार मुनि एकछिन बसियो। अनि अलिअलि पानी बिदा होला जस्तो भयो।
हजुर।
अनि आइयो सरसर आएपछि अनि उहाँले मैले त्यो झुम्रो चाहिँ निभ्यो। अनि मैले अब उसको नाम भाटसाइला भन्थेँ, सालै तपाईँको धोती फुकाल्नु पऱ्यो, यही पोल्नु पऱ्यो क्यानतिर भन्ने, के लाउने बाबु फेरि भनेको अब छोडिदिउँ, घर गएपछि घर लगाइहालिन्छ, यही धोती फुकाल्नु भने त्यो धोती पोल्न आँटियो। धोती पोल्न आँटेपछि धोती पनि निभ्यो। अनि छामछुम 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 गर्दै आएको थियो, यो कुल्लाको कुलकुले आइयो, कुलकुले आइयो, कुलकुले आएपछि त्यहाँ चौतारमा आएपछि अनि अब त्यहाँबाट चाहिँ अब ऊ चाहिँ उता जानुपर्ने, म यता घरतिर आउनुपर्ने, घर यहीँ हो फेरि मेरो।
हजुर।
अनि त्यसपछि आउँदाखेरि ठ्याक्क त्यो चौतारी फाटिनु भनेको ठ्याक्क त्यो चौताराहरूको चाहिँ बत्ती बलेको देखियो। पहिले एउटा मात्रै बत्ती थियो।
हजुर।
अनि एकछिन त्यो हेऱ्यो, साल्दै यो बत्ती के हो यो त भनेको त खै के हो भन्नु थाल्यो उनले होइन। अनि भनेपछि मैले भने यो बत्ती के हो त नि यस्तो यो बलेको भनेपछि पहिले एउटा बलेको थियो, दुईवटा बल्यो, तिनवटा बल्यो, चारवटा बल्यो बत्ती चौतारामै।
चौतारामै?
चौतारामा
त्यो ठ्याक्कै मान्छे बस्ने ठाउँमा?
मान्छे बस्ने ठाउँमा, त्यही चौतारा त्यही छ चौतारो, मान्छे बस्ने ठाउँमै बल्यो चारवटा बत्ती। अनि त्यसपछि हामी चाहिँ अब के गरौँ, यो बाटो काटेर जाऊँ कि बाटो छ चौतारामा भनेर फेरि हामी चाहिँ सर्लक्क फेरि त्यहाँबाट चाहिँ माथि माथि आइयो। पहिला त यहाँ सानो कुमाल गाम थियो, ढिकिरी कुट्यो भनेपछि लगभग त्यही 3:30 बजी छ। आएपछि अनि चाहिँ अब डराइया के अरे होइन। अनि बुढा चाहिँ यहीँबाट चाहिँ सरसर आफ्नो घर जानु, त्यही तल घर छ। म चाहिँ घरमा बसेर सुतेर अनि भोलि बिहान चाहिँ उठ्यो, उठेपछि अनि यताउति भयो होइन। म त्यो बेला पोखरै पर्थेँ।
त्यो बत्ती बलेको मात्रै देख्नुभयो?
बलेको बत्ती देखियो, मान्छे देखिएन। बत्ती चाहिँ पहिले एउटा बलेको थियो, निलो बल्यो, पछि चाहिँ अर्को बल्यो, अर्को फेरि अर्को बल्यो, अर्को अर्को, चारवटा बत्ती बल्यो कि त्यही त्यो चौतारामै।
त्यो नजिक हेर्नु जानु भएन?
नजिक हेर्नु गइएन, नजिक गइएन, तर बत्ती चाहिँ निलो के, निलो अनि फेरि निलो अनि फेरि निलो फेरि निलो, त्यही बत्ती देखियो।
हजुर। हजुर। ए। हजुर।
अनि त्यहाँबाट हामी चाहिँ त्यो बाटो गइएन, पहिला गोरेर बाटो हो, त्यस्तो बाटो भएर एउटा घटना मेरो त्यो घट्यो। अर्को घटना चाहिँ हजुरको चाहिँ यही बाटो भर्खर खनेको थियो।
हजुर।
यहाँ गाउँलेले खनेको नि त्यो बाटो। अनि यही हामी पोखरा आउँदा आउँदै आउँदा आउँदै लगभग चाहिँ देउरालीमा आउँदै झमक्कै साँझ पऱ्यो, रात पऱ्यो। अनि लाइट थियो, लाइट चाहिँ त्यो सानो लाइट चाहिँ एभ्री डे के भन्थ्यो अब, त्यो बाल्दै बाल्दै हामी दुईजना आइयो।
हजुर। हजुर।
आइयो घरै जाने भनेको छ। अनि सँगसँगै सँगसँगै आइयो। अनि आएपछि हजुरको यो डाँडामा भन्दा तलपट्टि छ नि, बाटोबाटै थियो, बाटोबाट ठ्याक्क कुवा मुनि।
हजुर। हजुर।
अब लाइटले चाहिँ यताउति कहिले कहिले बालिन्छ, बालेपछि यस्तो राम्रो दुईवटा केटी ठ्याक्क अर्को कुवाको डिलमा बसिरहेका। अनि हामीले भन्यो को भनेको छ, उनीहरू बोल्दैन।
यो कुवा कहाँनिर छ अरे यो?
यो कुवाहरूको चाहिँ यही आउने बाटोमै छ।
ए।
त्यहाँ वन छ।
हजुर।
वनको ठ्याक्क बाटोभन्दा तलपट्टि कुवा छ।
यो अहिले जाने बाटोमै छ उता?
बाटोमै छ त्यो कुवा।
हजुर। यो कति बजेको थियो एक्ज्याक्ट?
यो लगभग त त्यही 10:30, 10 कति बजेको थियो।
रातिको?
रातिको।
हजुर।
अनि त्यसपछि को भनेर चाहिँ बोल्दैन। दुइटै एकदम अति राम्रो छन्, घलेको लाछन्, लुङ्गी लाछन्, अनि टिकिया लाछन्। अनि त्यसपछि अनुहार त देखिएन फेरि।
हजुर।
होइन, एकदम राम्रो मान्छेहरू।
ए।
अनि त्यसपछि हामी चाहिँ एकछिन त्यही उभिएर हेरियो, लाइट बालियो हेरियो। अनि चाहिँ भयो जाम, अब नबोलेपछि को को अब भनियो। अनि त्यसपछि आइयो, आउँदा आउँदा फेरि आएपछि फेरि अर्को खोल्सामा छ नि दुईवटा फेरि तिनै हुन्, फेरि ठ्याङ्गै उभिरहेका।
ए। अर्को खोल्सामा पनि?
तिनै हुन्, घलेको लाएका, टिकी लाएका, के लुङ्गी लाएका। ती त कस्तो भन्दा अर्को कपाल चाहिँ अर्को पुरी उ छ है, अनुहार एकदम फ्रेस छ, अनुहार एकदम राम्रो मान्छे नि। दुईवटा आइमी छन्, घलेको लाएका, लुङ्गी लाएका, टिकिया लाएका होइन, अनि त्यस्तै के अरे पछाडि गुथेका होइन, एकदम राम्रो अर्को ती मान्छेहरू दुईवटा आइमीहरू।
ए, उनीहरू कस्तो थियो? यस्तो गुरुङ मगरहरू जस्तो टाइपको थियो कि?
उनीहरू त म त्यही अब मङ्गोलियन टाइपको के।
ए, मङ्गोलियन टाइपको।
मङ्गोलियन टाइपको त्यस्तो छ नि।
तिनीहरू बोलेनन् तपाईँसँग?
आइसो बोलेन। हामी चाहिँ को को भन्ने हो, तर उनीहरू चाहिँ हाम्रो प्रत्युत्तर उनीहरू दिएनन् कि।
बोल्दा नि बोलेन, चल्दा नि चलेन।
चल्दा नि चलेन। अनि पछि चाहिँ नि अनि त्यसपछि अनि ढुङ्गा टिप्यो, त्यो साथीले ढुङ्गा टिपेको थियो, ढुङ्गा टिपेर हान्दा छ नि, हान्दा बस्दा त्यसलाई बा फाल्न जाने कि बा त्यसले के गर्यो, त्यो त्यही आसिया छ नि यसो सर्रक्क लाथे, अनि त्यही बिलाए। अनि हामी चाहिँ त्यहाँदेखि कसले लामोहरूको दगुरेर हामी हिँड्यो। एकदम त्यो देख्ने मान्छे बिचरा त मऱ्यो।
हजुर।
होइन, त्यसपछि अब त्यसको मान्छे पागल भयो कि के भयो, त्यो मऱ्यो बिचरा, र म चाहिँ जीवितै छु।
कति वर्ष अगाडिको अरे यो ठ्याक्कै?
यो वर्ष हजुरको चाहिँ लगभग चाहिँ 20 वर्ष अगाडि है, बाटो थिएन। अनि त्यसपछि त्यति भयो, भएपछि अनि घरमा आइयो, घरमा आएपछि सुतियो छ नि, सुतियो। अनि बेलुका चाहिँ वास्तवमा त तर्क छ नि, तर्क को होला त्यस्तो राम्रो आइमीहरू यस्तो राति निक्लेका भन्ने कुरा गरियो। अनि त्यसपछि त्यसको 2-3 दिनपछि त्यहाँ सोधियो। त्यहाँ सोधेपछि त नरबहादुर गुरुङ भन्छ धन्न मुर्दा मरेन, धन्न मारेन त धन धने भन्यो मलाई उसले। किन दाइ के हो र ती त मुर्दा किचकिन मुर्खटान मुर्दार यहाँ त कहिले कहिले निक्लिन्छ भन्न थाल्यो। भनेपछि बल्लहरूको डर लाग्यो।
ए।
त्यहाँबाट डर लागेपछि त्यसरी त्यसै भयो त्यो कहानी त्यही टुङ्गियो।
त्यहाँ कहिलेकाहीँ निस्किँदो रहेछ?
निस्किँदो रहेछ अर्को छ नि, त्यो कुवामा प्रायः उनीहरूको त्यो कुवामा बस्दो रहेछन् कि।
ए।
यो बाटो मैले खन्दाखेरि लगभग 6-7 वर्ष भयो। यो बाटो खन्दाखेरि चाहिँ म भयो, अध्यक्ष भयो, सचिव भयो, अनि त्यसपछि पिउन भयो, अनि दुईजना तिनजना कुमाल थिए होइन, बसेर त्यहाँ चाहिँ कुखुरा काटेर खाइयो, रमाइलो गरौँ त बाटो सम्पन्न भयो गरेर भनियो। अनि त्यसपछि हजुरको चाहिँ त्यति भएपछि अनि खाँदा खाँदा यताउति गर्दा अनि एउटा हिमालय पराजुली भन्ने छ नि, ऊ चाहिँ होइन म जान्छु साथी हो होइन, तपाईँहरू यहीँ घर भयो, म त घरमा गएपछि अलिक काम गर्नुपर्छ, भैँसी दुहुनुपर्छ, त्यस कारण चाहिँ म जान्छु भनेर चाहिँ उहाँ चाहिँ लगभग चाहिँ रिपरिप साँझ परेको थियो, उहाँ जानुभयो। अरूको घर त कोहीको घर त आडामै, कोहीको त्यही वडामा त्यही सचिव त्यही सुत्ने, अध्यक्ष त्यही सुत्ने, पिउन त्यही सुत्ने, अनि एकजना कुमार चाहिँ यता आएर सुत्ने। अनि म त अब घरमा छ नि, म त घर जानु चाहिँ नजिकै यहीँ अब लगभग 2 मिनट लाग्छ त्यहाँ पुग्नुलाई। अनि होइन म त घर जान्छु भने 12 12:30 बजे थियो रातिको। म आएँ। अब त्यसलाई पहिला दिन पानी परेको, रातो माटो, अर्को चप्पल लामो चप्पल भोलि टाँसिदियो अर्को माटो। अनि यही घर आएँ, यहाँ आएपछि यहीँ घर छ। त्यहाँबाट चाहिँ म त भयो जान्न, यता जान्न, अब यताले घर गएपछि फुत्त घर गएपछि भनेर त्यहाँबाट चाहिँ आएँ। म चाहिँ हातमा लट्ठी सट्ठी केही पनि थिएन कि, यहाँ घर पनि यही छ। त्यो घरमा चाहिँ चाहिँ कालो कालोको बिर, म लगभग त्यसको डिस्टेन्स यति हो फरक। त्यो हजुरको चाहिँ कस्तो भन्दा यसलाई इलेक्ट्रिक हुन्छ नि त, लगाइदिएपछि त्यो झिर्र गर्ने हुन्छ नि त, त्यो त्यस्तै छ नि। अनि यत्तिकै चाहिँ झिर्र यता त्यो त्यही बिर आयो त्यो।
त्यो खास के थियो अरे त्यो?
त्यो बिर अरे, कालो बिर।
ए, कालो बिर।
हजुर।
त्यो कस्तो थियो हेर्दाखेरि, कस्तो थियो त्यो?
मैले अनुहार त सबै कालो हो कि।
ए।
निर्भुकी कालो।
एकदम कालो।
एकदम कालो।
त्यो जनावर जस्तो थियो कि मान्छे जस्तो?
मान्छे हो, म जति हाइट हो।
तपाईँकै हाइटको छ?
मेरै हाइटको।
के छर्लक्कै कालो?
एकदम निर्भुक कालो।
अनुहार पनि चिन्ने?
अनुहार मैले देखिनँ, अनुहार चिनिनँ मैले। यति मात्रै शब्द बोलेको, के हो भने मैले यही भनेको हो।
ज्यान कस्तो छ ज्यान?
ज्यान पुरै कालो के अनुको।
कपडा छ कि भुत्ला छ त्यस्तो के?
केही देखिनँ मैले, त भुत्ला देखिनँ, कपडा पनि देखिनँ मैले। कालो के हजुरको। अनि एकदम निर्भुक कालो।
एकदमै कालो।
अनि मलाई त्यो देखेपछि नि मैले त्यो भन्न साथ त्यो चाहिँ इलेक्ट्रिक जस्तो छ नि, त्यो झिर्र जहाँ मान्छेको आकार हुन्छ नि त, यहीँबाट सर त्यो चाहिँ यताउति गरेर पुरै त्यहीँ बिलायो त्यो। अनि त्यसपछि अनि घरमा आएँ, घरमा सुतेँ। बिहान उठ्दा मैले त्यसको कल्पना गरेँ। अनि म त्यहाँ वरिपरि मान्छेलाई सोधेँ, आज मैले यस्तो यस्तो देखेँ होइन, के होला भनेको धन्दै भ्याएन नि त, त्यो त कालो बिर दाइ या कहिले कहिले निक्लिन्छ दाइ भनेछ नि भने। भोलिपल्ट बिहान बल्ल मलाई डर लाग्यो।
अरूले त्यो कालो बिर भनेपछि?
कालो बिर भनेपछि बल्ल मलाई डर लाग्यो। घर पनि यहीँ छ।
ए।
घर पनि त्यही चाहिँ फुत्त त्यो खोपीबाट फुत्त निक्लियो कि त्यो।
ए, घरको खोपीबाट नि?
घरको उसो खोपीबाट निक्लियो।
ए।
म उतापट्टि त हिलो लाग्छ बाटोमा, रातो माटो थियो।
त्यो घरमा मान्छे बस्थेन?
मान्छे बस्थे।
ए।
मान्छे बस्थे। अनि त्यसपछि म चाहिँ अब माटो किन त हिलो माटो किन कुल्चिने, यो बाटो त्यो बारीको आठो आठो।
अनि त्यही घरको मान्छेहरूले हजुरलाई भनेको त्यो बिर हो भनेर?
हुनु त सुतिया नि उनीहरू त।
होइन, भोलिपल्ट सोद्धा?
भोलिपल्ट खोइ हामीलाई देखेन, कहिले निक्लिन्छ भन्छन्, तर हामीलाई थाहा छैन दाइ भनेको उनीहरूले।
ए।
अनि भोलिपल्ट बिहान म त्यहाँ गएँ, तिमीले के बिर पाले आएको यहाँ भन्न थालेँ मैले। भनेको कस्तो बिर पाल्ने हामीले के गरेको हामीले यहाँ भन्न थाल्यो उनीहरूले होइन। अनि त्यसपछि म चाहिँ यसो गरेँ, अनि फेरि अरूहरूलाई भने यस्तो भयो मलाई, यस्तो भयो उस्तो भयो चाहिँ धन्दै भ्याएन त तपाईँलाई भन्न थालेँ मलाई होइन। कालैहरूको चाहिँ निर्भुक कालो थियो कि मैले त मान्छे त मान्छे नै हो, अनुहार सबै मान्छे हो, यतिको फरक दृष्टि पनि हरूको छ नि। त्यो झिर्र भएर छ नि, जस्तो मान्छे थियो त्यस्तै भएर त्यो सर यता अङ्ग छ नि पुरै गएर त्यही बिलायो त्यो। त्यस्तो मान्छे देखियो।
त्यस्तो चिज देख्नुभयो होइन?
हजुर।
अनि त्यसपछि अब अर्को सुनौँ, अर्को अनुभव।
यही घर बनाएपछि विशेष चाहिँ त्यहाँ बेला पोखराको थियो।
हजुर। कति सालतिर कुरा यो?
यो 80 सालको कुरो।
हजुर।
दुई वर्ष भयो होला चान्चुन।
ए।
अनि त्यसपछि म त माथि सुतेँ, माथि सुतेँ म बसिरहेँ हेरिरहेँ। अनि त्यसपछि निन्द्रा लागेको थिएन के अरे। अनि त्यसपछि पछि चाहिँ म चाहिँ 10:30 बजी 11 बजी म सुतेँ। सुतेँ अनि हेऱ्यो कुकुर छ नि रमिता भुक्यो कि भुक्यो। त्यसपछि के आएर चाहिँ भनेर चाहिँ यताउति हेरेँ होइन, केही देखिनँ मैले, देखिनँ। त्यसपछि अनि फेरि म सुतेँ। सुतेँ अनि 2 बजीतिर मलाई पिसाब लाग्यो। पिसाब लाग्यो, म त्यो टोइलेट गएँ। अनि बाहिर निक्लिएँ। बाहिर निक्लिएँ हेरेको यो बाटो छ नि, यो बाटोहरूको चाहिँ 3-4 बजी हो, लस्करीहरूको आइमे कि लस्कर हिँडेको निक्लिनँ, यहीँबाट निक्लेको तिनीहरू काँडे निक्ले मलाई थाहा छैन, तर बाट बाटो के ऊ त होटलमा बत्ती बलेको थियो, बत्ती त्यो बत्ती उज्यालो मैले देखेको है।
हजुर।
फेरि मान्छे त लस्करी यहाँ यिनै। अनि त्यसै अनि यतापट्टि हेर्छु भनेको त्यो रुखले छ नि, यहाँको रुखले छेल्यो मलाई। अनि तिनीहरू कहाँ पुगे के पुगे त्यो मलाई थाहा भयो। भोलिपल्ट बिहान कुरा गरेर अनि बाटो यस्तो हिँड्छन्, कहिले कहिले हिँड्छन् दाइ यस्तो हुन्छ भन्न थाले यहाँको मान्छेले भन्न थाले। तर पुरै सेतो कपडा के, अर्को रातो पनि छैन कालो पनि छैन केही पनि छैन, सेतै हो। चारजना मान्छे एक सुरमा हिँडेछन् तिनीहरू।
त्यसो हिँडेको मात्रै देख्नुभयो?
हिँडेको मात्रै देखेँ मैले।
किन बोलेको पनि सुन्नु भएन कि?
बोलेको पनि सुनिनँ मैले, के अरे मैले बोलाउँदै बोलाइनँ, उनीहरूले बोलेको पनि सुनिनँ। र उनीहरू त फ्याट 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 हिँडेर चाहिँ यहीँ थियो नि, यहीँ चौतारा बाटमा पिच बाटबाट अझै भोलिपल्ट बिहान भने होइन दुसात पस्यो क्या गाउँमा भन्न थाले। अनि फेरि एउटा कुखुरो छ नि, एउटा कुखुरो काटेर त्यहाँ एउटा कुमान थियो, त्यो कुमानलाई पूजासुजा गरेर अनि खाएर बस्यो भनौँ न। खान त उसले खायो क्या अरे, हामीले खाइयो भनौँ न।
के अरे यो अनि त्यो त मान्छे होइन र त्यसरी?
होइन, मान्छे त होइन।
किन तपाईँलाई किन मान्छे होइन जस्तो लाग्छ?
होइन, त रातको 12 बजीतिर हरूको छ नि, रातको 12 बजीतिर 1-2 बजीतिर छ नि, त्यो मान्छे त के अरे अब त्यस्तो हिँड्ने हिँड्ने बदमास अलिक गफसफ गर्थ्यो होला, गफ गर्थ्यो, गफको तालमा हिँड्थ्यो, कोही अगाडि हुन्थ्यो कोही पछाडि हुन्थे होइन। तर एउटै नाच एकै लहरमा हिँडेछन् कि।
अनुहार पनि देख्नुभयो?
अनुहार पनि देखिनँ मैले, कपडामा त सेतै कपडा छ, कपालमा यहीँ यहीँ पछाडि ऊ छ, सर्रक्कै कपडा छ, कपाल छ, तर हिँड्नलाई एक सुर।
कपाल फिजारेको?
हजुर, कपाल फिजारेको, तर एक सुर मान्छे हिँड्न त अब हजुरमा हिँड्दाखेरि पनि अलिकति अगाडि पछाडि हुन्छ नि त।
हजुर।
तर उनीहरू त त्यस्तो एक लासमा
ए
हिँडेका, एक लाइन लारे,
एक लाइन लाएर हिँडेछ? सबै सेतो?
सबै सेतो, निलो सेतो।
साडी छ कि कस्तो छ?
हजुर, होइन, त ऊ के त्यो भाङ्रा जस्तो छ नि, हुन्छ नि, त्यो भाङ्रा त हामी टाउकोले हेराइन्छ नि त, त्यस्तो सर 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 हिँड्नु सर हिँडेछ नि।
साडी लगायो कि कस्तो? ए हजुर।
अनि मैले कहाँसम्म जाँदा जाने यताबाट हेरेँ, हेरेपछि उता त्यो रुख थियो त्यहाँ, त्यो रुखले छेल्यो। अनि त्यसपछि म चाहिँ के होला के होला भन्ने सोचेँ मैले। अनि भोलिपल्ट सोधेँ, होइन कहिले कहिले त्यस्तो दिन्छ यहाँ बाबु भन्न थालेँ। भनेपछि त्यस्तै मैले राति हिँड्ने च्याट्टै छोडिदिएँ कि मैले।
आजकल हिँड्नुहुन्न राति?
आजकल हिँड्ने।
त्यसपछि भनेपछि तपाईँ अब भेट्नु भएको छैन यस्तो कुरा?
अनि त्यसपछि अर्को एक फेर छ नि, म दमौलीबाट अर्को चाहिँ करिब 4 बजे हिँडेँ दमौलीबाट।
कहिलेको कुरा यो?
यो हजुरको त्यही 5 वर्षको कुरो। दमौलीबाट 4 बजे हिँडेँ, हिँडेपछि अनि हजुरको चाहिँ अब हजुरलाई त जुन त गलम खोलाहरू थाहा छ, थाहा छैन?
थाहा छ।
त्यो दमौली क्या, अनि म चाहिँ एउटा त्यहाँ फेरि मेरो धेरै साथीहरू त्यहीँ छन्। अनि त्यहाँ आएँ, आएपछि एउटा होटलमा छ नि, ओ केसर केसर ल अलि यता यता भन्न थालेँ। लौ त भनेछ नि, त्यहाँ बसेर ल के खान्थ्यो, ल खाजा खाम खाजा खाम भनेछ नि, खाइयो। खाएपछि अनि हजुरको चाहिँ 6:30 बज्यो, पुसो मास हो, 6:30 बज्यो, रिमरिम रिमरिम परेको थियो। त्यतिखेर मेरो मोटरसाइकल थियो अर्को त्यो आरएक्स थियो। अनि होइन जान्छु म त्यहाँदेखि आधा घन्टा घर, 1 घन्टा पौने घन्टा घर पुगिहाल्छ नि भन्न थालेँ। अनि यही पुल थियो फेरि, यही पुल थियो, त्यहाँबाट चाहिँ अनि खाइसकेर गरेर यता चाहिँ हिँडेँ। हिँडेपछि अर्को चाहिँ ठ्याक्क उतापट्टि त्यो आएपछि एउटा बनेली जस्तो छ नि, ठ्याक्क त यसो क्रस गरेपछि वन आउँछ फेरि। त्यहाँ वनमा आएपछि अर्को चाहिँ के गरेँ भन्दा म ठ्याक्क आइपुग्नु, दुईवटा रातो गोरु घमरा लाग्यो, एकदम चिल्लो रातो।
हजुर, के लगाएको रे?
घमरै घमरा, छ्याङ छ्याङ बज्छ नि त, त्यस्तो देखेँ म।
ए हजुर।
उनीहरू यस साइडमा छन्, म त उनीहरू पछि पछि हिँडेको छु, हिँडेको छु। त्यसपछि कसले छोड्यो यस्तो राति यो गाई बरहरू कहाँबाट ल्याएर, त्यो ठ्याक्कै त माथिबाट निक्लियो कि त्यो ठ्याक्कै निक्लियो। अनि कसले छोड्यो होला यस्तो, मेरो मनले त्यो कसले छोड्यो होला यस्तो रातो यस्तो राम्रो बरहरू भन्न थालेँ। त्यसले मलाई चाहिँ सायद त्यो बेला त के गर्थ्यो होला। अनि उताबाट यो माथि योहरू एउटा प्रोजेक्ट बनाएको कि पुलहरू सामान सामान लाने ढुवानी सुवानी गर्ने। अनि त्यसले के गर्यो भने चाहिँ उनीहरू उताबाट त लाइटको ज्योति आइदियो, लाइटको ज्योति आइदियो। जब लाइटको ज्योति आयो तिनीहरू पनि कहाँ बिलायो कहाँ गयो मलाई थाहै भएन कि।
ए
अनि त्यस दुई बिली आइपुगेँ म। दुई बिली आएपछि एउटा होटलमा त कृष्ण निहारको होटलमा त्यहाँ आएँ। त्यहाँ आएपछि अनि एकछिन त हिँड्दै एउटा बर यस्तो राम्रो बर छोडे जाऊ लिन जाऊ यार, रातिमा कसले छोडेको घमौरा लाखा यस्तो राम्रो बर छ भन्न थाले। त्यस्तो राम्रो त्यो जस्तो ऊ दर्शन गुरु धन्य मरेन नि त भन्न थाल्यो उसले मलाई। त्यति भने त म त झन् मेरो अब घर यता आउनु छ, जाने कता अब। अनि त्यसपछि चाहिँ त्यहाँ अर्को 9:30 बज्यो कि यतै सुत्नुहोस् कि घर जान्छ भाइ ढोका लाउँछ भन्न थाले। अब उनीहरू ढोका लाउँछ भने छोड्नु पऱ्यो। त्यहाँबाट अर्को चाहिँ अलि यता आएँ। अलि यता आएपछि अर्को चाहिँ अनि त्यहाँ चाहिँ त्यो एउटा पुरानो घर छ कि त्यहाँ, त्यो होटल पनि त्यही छ। अलि यता आएपछि त्यहाँ आएर त्यहाँ बसेँ। अब गाडी छ नि, गाडी आउला एउटा गाडी आउला र जाम्ला एउटा गाडी आउला र जाम्ला भन्न थालेँ। अनि त्यसपछि कता कता उताको लाइट देखेँ मैले, लाइट देखेँ, मोटरसाइकल बाटा राखेको छु, म चाहिँ त्यो घरको पिँढिया बसेको छु। अनि त्यसपछि अनि लाइट देखेँ, लाइट देखेपछि यो लाइट कहाँ दिने होला कहाँ जाने होला भन्न थालेँ। आखिर त्यो सामान यतै त्यो प्रोजेक्टमा ल्याएर चाहिँ सामान ट्रक रहेछ। अनि यसै दुई बिले आएपछि यता पनि ढल्क्यो बल्ल लाइट देखेँ, अब भाइ लाइट आयो भनेर। अनि त्यसपछि त्यो ट्रकलाई चाहिँ रोकेँ।
मैले यस्तो यस्तो भयो हजुर, मलाई यस्तो भयो, तपाईँ चाहिँ पछि हिँडिदिनुहोस्, म अगाडि अगाडि हिँड्छु है, यस्तो यस्तो म त पुलसम्म मलाई पुर्याइदिनु हजुर भन्न थालेँ। हुन्छ आउनुहोस् न, हुन्छ त तपाईँ अगाडि हिँड्नुहोस् भनेर म अगाडि अगाडि हिँडेँ। त्यो चाहिँ ट्रक पछाडि आयो। अनि पुलमा आइपुगेँ। पुलमा आइपुगेँ अनि त्यही त अब पुलमा आउँदा त्यो 9:45 कति भएको थियो।
पछि चाहिँ घोडा
पुलमा आएपछि घोडा आएछु, चारवटा घोडा ट्याक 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 अगाडि लाखाने हेर्नुहोस् होइन। म त कसको घोडा हो यो भनेर चाहिँ नि मनमा डर पनि परेको। अनि त्यहाँ आडाको डिलको त बाबुलाई छ नि भने दाइ मलाई त्यहाँ उता पुल पारेको छ तार चाहिँ घोडा कहाँ हो त्यो घोडाहरू यहाँ भर्खर गोरु लखन भन्न थाल्यो। अच्छा मैले घोडै देखेको त होइन, त्यो आँखा त्यस्तै अब गोरु लखन दाइहरूले ल्याएको भन्न थालेँ। अनि त्यसमा त होला त भनेर चाहिँ भने। अनि त्यसरी त्यो पुलको बाटोबाट आएँ। आएपछि ठ्याक्कै त चोकमा आउँछ नि अर्को त्यहाँ चोक आएपछि ती घोडाहरू चाहिँ तलतिर झरे। म यस्तोमा उकालो लाएर उनीहरू खोला होइन, उनीहरू त यतापट्टि लाग्यो कि अर्को पिच छ नि एउटा, त्यो बाटो उनीहरू यता लागे।
खोलातिर झरे। ए अर्को बाटो।
अनि म चाहिँ सुइसे आएर घरमा आएर अनि भने, अनि भोलिपल्ट बिहान त्यहीँ गएँ, फेरि गएँ भने भनेको कहाँ त्यहाँ लन्ठ्याङ तिमीले गाई लखने, दायाँले गाई लखने, गोरु लखने, कहाँको घोडा आउने हो भन्न थाल्यो। पत्याएन, अब नदेखेपछि के लाग्दो रहेछ त्यहाँदेखि त्यस्तो पनि भएको।
त्यो घटना पनि छ तपाईँको अनुभव होइन?
त्यो घटना पनि मसँग भयो। अनि एउटा घटना अर्को
हजुर।
त्यतिखेर अर्को चाहिँ यहाँ पारी बगैँचा, यहाँ यहीँ खेतमुनि बगैँचा, आँपको बुटा बगैँचा गइयो, ल आँप झरे रमित जाम भन्दैछ नि। अब त्यही जेठ असार साउनको महिना हो, त्यो चाहिँ आले आँप भन्थ्यो। त्यहाँ चाहिँ हामी 5-6 जना चाहिँ भर चाहिँ आँप टिप्नु गइयो। गइयो हजुरको त आँप चाहिँ सेतोमै झरेर, आँप पनि अति मिठो, यत्रो चाहिँ आँप अति मिठो। त्यहाँबाट अनि त्यो उसले चाहिँ टिप्दै टिप्दै गयो, हामी टिप्दै टिप्दै अब त्यो बेला चाहिँ त्यो झ्याङ्लो भन्थ्यो, झ्याङ्लोमा हालिया।
कहिले कुरो हो यो?
योहरूको चाहिँ भयो लगभग चाहिँ 40 वर्ष भयो यो त।
हजुर।
अनि त्यसपछि गयो, त्यो गएर अनि पछि त रुख त अर्को सर्लक्कै सुत्यो, त्यो बुटो छ नि, बुटो सर्लक्कै सुत्यो।
कति बजीतिर कुरा आयो?
यो हजुरको बिहानको त लगभग त त्यही भुकभुक उज्यालो बेला के झिसमिस थियो नि, त्यसो अरू पनि जान्थे के अरे, तर हामी चाहिँ छिटो गएर छिटो आँप टिपौँ भनेर गएको, हामी 4-5 जना थियौँ।
ए।
अनि त्यसो होइन के भएको यो बुटो ढल्यो त यार भने होइन, बुटो ढल्यो अब के यहाँ त भूत पिशाच रहेछ क्या भने त्यहाँदेखि कसले लाम ठोकियो, आँप चाहिँ नि आँप ल्याइयो र हामी 4-5 जना छ नि भएर निस्केर आइयो, भागेर आइयो।
हजुर।
अनि एउटा घटना चाहिँ हामी चाहिँ यो घर बनाएको थिएन, हामी चाहिँ बुढाबुढी चाहिँ तल थियौँ, तल एउटा सानो कटेर थियो, अनि छोराछोरी अनि हामी बुढाबुढी मात्रै थियौँ।
हजुर। हजुर।
त्यो कटेरमा चाहिँ लगभग चाहिँ मेरो बुढी चाहिँ त्यतिखेर चाहिँ रौतली नाच्नमा चाहिँ उता यो माथि गाममा गएको थियो। घोडाहरूको सेतो घोडा, सेतो घोडा ड्याङ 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 हिँड्ने हजुर चाहिँ नि एकदम जाने फेरि फर्केर आउने, जाने फेरि फर्केर आउने, त्यस्तो घोडा छ नि।
ए।
त्यस्तो घोडा आँखाले त देखिएन, तर बाहिर निक्लिसक्दै सकिएन, भित्रको भित्रै हो।
हजुर।
तर घोडा चाहिँ सेतो घोडा छ नि, त्यो उस पुवालबाट हेरिएको घोडा सेतै।
ए।
अनि मेरो बुढीले चाहिँ नि त्यो माथिबाट देखेछ, आज हाम्रो घरमा किन बत्ती बलिया भनेछ, चौतारा किन बत्ती बलिया, के भयो के भयो भनेछ नि। अब एक्लै आम आउने चान्स भएन। भोलिपल्ट बिहान आएर मलाई चाहिँ होइन आज कसले बत्ती बालेको त के थाहा, मलाई भित्र सुतेको छ के थाहा अब भनेर चाहिँ नि त्यो भएर त्यसको कहानी पनि त्यही नै टुङ्ग्याइयो हजुर। घोडा छ नि अचक्कैले उड्ने के।
ए, तपाईँले घोडा देख्नुभयो बाहिर हिँडेको?
हजुर।
आमाले चाहिँ माथिबाट हेर्दा चाहिँ फेरि बत्ती बलेको चौतारा।
बत्ती बलेको चौतारामा। हजुर, त्यो चौतारो अहिले छैन मासिए, नत्र त्यस्तो पनि देखियो अरू।
हजुर। ए, यो पनि आउनु छ तपाईँसँग?
हजुर।
अनि यस्तै अरू पनि छन्?
यही बुढा छ नि, यिनै बुढा चाहिँ जाल खेल्न जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ वास्तवमा उनीहरू त वास्तवमा के भन्थ्यो कि अब चाहिँ माथि बस्नुपर्ने।
हजुर।
हजुर। अनि जब त्यो जाल हान्यो, छ्याप्पा हान्यो, अर्कोले छ्याप्पा हान्छ अरे फेरि, आफूले छ्याप्पा हान्दा अर्कोले छ्याप्पा हान्ने अरे।
हजुर।
मान्छे माछा कति लाएर छ। अनि बुढा चाहिँ 3 जना बुढा गएका माथिमा वहीँ सुत्ने। बुढा त लगभग चाहिँ यहाँबाट चाहिँ अलि पर दर दर घिसारेर लगेछ।
ए।
लौ न लौ न लौ न भन्छ नि, त्यो सपना भनेको बुढा चाहिँ नि, लौ न लौ न मलाई केले तान्यो केले तान्यो भनेर गएपछि अनि त्यस्तै बुढा छ नि, अनि तिनवटा बुढा चाहिँ भयो अब यहाँ बस्नुहुन्न, जाम्बो घर हो, आज माछा पनि लागेन भने आफूले जाल हान्ने र आफूले जाल हान्ने, उसले छप्पा जाल हान्ने अरे कि। त्यस्तो भनेपछि एउटा फुत्लो माछा लागेन। त्यही त माथि बढाएको थियो, उनीहरू त जान्थेन, कुमार त सबै माछाकै हो, उनीहरू त भ्याउन भ्याउन सबै। भनेपछि अब त्यही हजुरको मैले अहिलेसम्म मेरो घटना भनेको र नयाँ भनेको यहाँनिर मैले एक बारे देखेको मुर्कटा, त्यो मुर्कटा त पिचासे हो कि हो अब त्यो किचकन्डी।
हजुर। किचकन्डी। हजुर।
सेतै छ। अरूको त साडी साडी यता केही पनि छैन कि, उयो हामीले डक्टर लाउँदै घाँस घुसारिन्छ नि त, हो त्यस्तै हो।
घुसाउने, सेतो गाउन जस्तो लागेको।
अनि अर्को यता कपाल चाहिँ कालै।
ए, कालै।
कालै हो।
ए, त्यस्तो देख्नुभएको है यो 2 वर्ष अगाडिको घटना?
हजुर, यो 2 वर्ष अगाडि घटना हो यो।
हुन्छ, तपाईँसँग अब यति नै होइन?
हजुर।
रमाइलो डरलाग्दो अनुभवहरू सेयर गर्नुभयो हामी सबैसँग, हाम्रा दर्शक साथै हामीसँग। यो सबैको लागि हजुरलाई हृदयदेखि नै हामी धेरै धेरै धन्यवाद।
ल हजुर, अब हजुरले आइदिनु दुःख पाइदिनु भयो।
हुन्छ, ल हस् त।
हस् त, धन्यवाद हजुर। ल हजुर, ल हजुर, आइदिनु धन्यवाद ल।